शुक्रबार काठमाडौँमा सम्पन्न बिमस्टेक सम्मेलनमा नेपालका तर्फबाट उठाउनु पर्ने विषयहरू खासै उठ्न सकेनन्। नेपालले स्वतन्त्र व्यापार सम्झौता र व्यापार घाटा जस्तो विषयलाई प्रवेश नै गराएन। यस्ता महत्त्वपूर्ण विषयहरू ओझेलमा छाड्दा सबैभन्दा बढी घाटा नेपाललाई नै भएको छ। नेपालको सबै बिमस्टेक राष्ट्रसँग 11 खर्ब 67 अर्बको व्यापार घाटा छ। बिमस्टेक सम्मेलनको अध्यक्ष नेपालले सदस्य राष्ट्रसँगको व्यापार घाटा न्यूनीकरणका लागि व्यापार सहजीकरण गर्ने विषयमा छलफल गराउन सक्ने भए पनि त्यसो भने हुन सकेन। आर्थिक वर्ष 2074-75 मा भारतसँग मात्रै नेपालको व्यापार घाटा सबैभन्दा बढी 7 खर्ब 64 अर्ब रुपैयाँ छ। यस्तै थाइल्यान्डसँग 13 अर्ब 10 करोड रुपैयाँ व्यापार घाटा छ भने बङ्गलादेशसँग नेपालको 3 अर्ब 70 करोड रुपैयाँ व्यापार घाटामा छ। उता म्यानमारसँग 4 अर्ब 11 करोड, भुटानसँग 1 अर्ब 56 करोड र श्रीलङ्कासँग 30 करोड रुपैयाँ व्यापार घाटामा रहेको तथ्याङ्क भन्सार विभागसँग छ।
ठुलो व्यापार त हाम्रो साझेदार भनेको भारतै हो अहिलेको उसमा, र भारतसँग चाहिँ त्यही अनुसार के भने घाटा पनि बढेको छ। अब कसरी के भनेदेखि कतिपय कुरा के छ पनि छ भने जस्तो भारतमा उत्पादन हुने कृषिजन्य वस्तुहरूमा चाहिँ अनुदान चाहिँ धेरै छ। हामी कहाँ अलिकति अनुदान कम भएको हुनाले उत्पादन कम भयो भन्ने कुरा हो।
सार्क फ्रेमवर्कमा भएका व्यापार सम्झौताहरू कार्यान्वयन नभइरहेका बेला बिमस्टेकबाट त्यस्ता सम्झौता कार्यान्वयन हुने आशा राखे पनि त्यो मुद्दामा नेपाल चुकेको छ। सदस्य राष्ट्रबीचको स्वतन्त्र व्यापार सम्झौतालाई टुङ्गोमा पुर्याएर कार्यान्वयनमा लैजाने दाउमा नेपाल भए पनि विषय नै प्रवेश नगरेका कारण व्यापारका मुद्दाहरू ओझेलमा पर्न गएका हुन्। समस्या समाधानका लागि बिमस्टेकको साझा मञ्च प्रयोग गर्न सकिनेमा त्यसो भने नगरेको नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाको भनाइ छ।
हाम्रो गम्भीर विषय भनेको जुन एउटा व्यापार घाटा छ, जुन बढ्दो व्यापार घाटा, त्यसलाई हामीले चाहिँ मिनिमाइज गर्नको लागि चाहिँ यसबाट के गर्न सकिन्छ। जस्तै बिमस्टेकमा चाहिँ दुई तिन चारवटा एकदमै महत्त्वपूर्ण विषयमा चाहिँ छलफल भइरहेछ होइन। एउटा कनेक्टिभिटी जुन कुराले गर्दाखेरि चाहिँ ट्रेड बढाउने कुराहरू आउँछ।
नेपालले जस्तै अन्य सदस्य राष्ट्रहरू व्यापार घाटाले आक्रान्त भएका छैनन्, त्यसैले उनीहरूले व्यापार घाटाको विषय नउठाउनु स्वाभाविक पनि हो। तर नेपालले जोडतोडका साथ सम्मेलनमा सदस्य राष्ट्रहरूसँगको व्यापार घाटाको विषयलाई उठान गरी आवश्यक सम्झौता गर्नबाट भने चुकेको छ। न्यूज 24 का लागि क्यामेरामा कान्छु डंगोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।